नमस्कार साथीहरू, तपाईहरु सबैजनालाई युबी एडभाइस च्यानलमा स्वागत छ। साथीहरू, आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु कसरी तपाईहरुले कुनै पनि केटाको फोटोलाई केटीको फोटोमा चेन्ज गर्न सक्नुहुन्छ र कुनै पनि केटीको फोटोलाई कसरी केटाको फोटोमा चेन्ज गर्न सक्नुहुन्छ र सँगसँगै भर्खरको मान्छेलाई बुढो बनाउन सक्नुहुन्छ र बुढो मान्छेलाई भर्खरको बनाउन सक्नुहुन्छ र हाँसिराखेको मान्छेलाई रुलाउन सक्नुहुन्छ र रोइराखेको मान्छेलाई हँसाउन सक्नुहुन्छ। यस्तै थुप्रै प्रकारको तपाईले एडिटिङ गर्न सक्नुहुन्छ। यदि साथीहरू तपाईहरु पनि आफ्नो मोबाइलमा फोटो एडिटिङ गर्नुहुन्छ भने आजको यो भिडियो तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण हुनेछ, किनकि आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउँछु कसरी तपाईहरुले कुनै पनि केटीको फोटोलाई केटा र केटाको फोटोलाई कसरी केटी बनाउन सक्नुहुन्छ र थुप्रै कामहरू तपाईहरुले गर्न सक्नुहुन्छ। जस्तै म तपाईहरुलाई एउटा इक्जाम्पल देखाउन गइरहेको छु। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ यो एउटा केटीको फोटो रहेको छ र मैले यो केटीको फोटोलाई केटाको फोटोमा कसरी चेन्ज गरेँ। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ केटाको फोटो, त्यो केटीलाई मैले यस्तो हिसाबले केटा बनाएको छु। यसरी तपाईहरुले कुनै पनि केटीको फोटोलाई केटा बनाउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ कति राम्रो देखिरहेको छ। यो केटी चाहिँ केटा बन्दाखेरि यस्तो देखिनेछ। यदि तपाईले पनि आफ्नो मोबाइलमा यस्तै खाले एडिटिङ गर्न चाहनुहुन्छ र आफ्नो साथीभाइ इष्टमित्रको एकैछिन फन गर्न चाहनुहुन्छ, उहाँहरूको फोटोसँग मजाक गर्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई अवश्य नै अन्तिमसम्म हेर्नुहोला। साथीहरू, अब म तपाईहरुलाई बताउन गइरहेको छु कसरी तपाईहरुले कुनै पनि केटाको फोटोलाई केटीमा कसरी चेन्ज गर्ने र कुनै पनि केटीको फोटोलाई कसरी केटाको फोटोमा चेन्ज गर्ने त्यसको बारेमा बताउन गइरहेको छु। तर साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिला तपाईहरुसँग मेरो एउटा सानो रिक्वेस्ट छ। अझैसम्म तपाईहरुले यो युबी एडभाइस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोस्। यो भिडियोको तलपट्टि तपाईहरुलाई एउटा सब्स्क्राइबको बटन देखिँदैछ, त्यसलाई टच गरेर सब्स्क्राइब गर्नुहोला र सँगसँगै आएको घन्टीको आइकनलाई नि प्रेस गर्नुहोला। साथीहरू, तपाईहरुलाई मैले एउटा कुरा भन्न चाहे, तपाईहरुमध्ये धेरैजनाले के गर्ने गर्नुहुन्छ, यो भिडियोलाई पुरै हेर्नुहुन्न, उहाँहरूले मात्र एप्लिकेसनको नाम हेर्नुहुन्छ र त्यो एप्लिकेसनलाई डाउनलोड गरेर डाइरेक्ट युज गर्न लाग्नुहुन्छ, जसले गर्दा के हुन्छ, तपाईहरुले यो एप्लिकेसनको विस्तृत रूपमा जानकारी प्राप्त गर्न सक्नुहुन्न, जसले गर्दा तपाईहरुले यो एप्लिकेसनलाई राम्रोसँग युज गर्न सक्नुहुन्न र त्यसपछि तपाईहरुले कमेन्ट सेक्सनमा आएर दुनियाँभरिको कुरा लेख्नुहुन्छ कि यो एप्लिकेसनले काम गरेन, ए मेरोमा काम गरेन, उसकोमा काम गरेन, यो गरेन, ऊ गरेन। प्लिज यस्तो नगर्ने गर्नुहोस्। यो भिडियोलाई अवश्य नै अन्तिमसम्म हेर्नुहोस्, किनकि मैले यो भिडियोहरूमा सबै विस्तृत रूपमा बताएको हुन्छु कसरी तपाईँले यो एप्लिकेसनलाई युज गर्ने हो भनेर। त्यसै कारणले यो भिडियोलाई अवश्य नै अन्तिमसम्म हेर्नुहोला। ल त सुरु गरौँ। साथीहरू, आफ्नो मोबाइलमा कुनै पनि केटाको फोटोलाई केटीमा चेन्ज गर्न अथवा कुनै पनि केटीको फोटोलाई केटामा चेन्ज गर्नको लागि तपाईहरुलाई एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ अथवा इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो एप्लिकेसन इन्स्टल गर्नको लागि आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गर्नुहोस्। आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गरिसकेपछि यहाँ माथिपट्टि सर्च बारमा तपाईहरुले लेख्नुपर्ने हुन्छ FACE face APP face app लेखेर सर्च गर्नुहोला। साथीहरू, फेस एप लेखेर सर्च गरिसकेपछि तपाईहरुको मोबाइलमा फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ। र साथीहरू, मैले यो एप्लिकेसनको डाइरेक्ट डाउनलोड लिङ्क चाहिँ डिस्क्रिप्सनमा दिएको छु, तपाईहरु त्यहाँबाट गएर यो एप्लिकेसनलाई डाइरेक्ट डाउनलोड गर्न सक्नुहुन्छ। र साथीहरू, तपाईले यहाँनिर देख्न सक्नुहुन्छ फेस एप भनेर देखिसकेको छ। र साथीहरू, यहाँनिर तपाईले देख्न सक्नुहुन्छ मेरोमा ओपन देखाएको छ, किनकि मैले यो एप्लिकेसनलाई पहिला नै इन्स्टल गरेको थिएँ, त्यसै कारणले गर्दा यहाँ मेरोमा ओपन देखाएको छ। तपाईहरुकोमा इन्स्टल देखाउँछ, यो एप्लिकेसनलाई इन्स्टल गर्नुहोला। साथीहरू, यो एप्लिकेसनको नाम रहेको छ फेस एप। र साथीहरू, तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यसको डाउनलोड चाहिँ 10 मिलियन भन्दा बढी डाउनलोड रहेको छ। भन्नाले 10 मिलियन भन्दा बढी व्यक्तिहरूले यो एप्लिकेसनलाई अहिलेसम्म डाउनलोड गरिसकेका छन्। र साथीहरू, तपाईले यसको रेटिङ देख्न सक्नुहुन्छ 4.4 को यसको रेटिङ रहेको छ, जुन चाहिँ धेरै नै राम्रो रेटिङ मानिन्छ साथीहरू 4.4 को रेटिङलाई। र साथीहरू, तपाईले यहाँ रिड मोरमा ट्याप गरेर यो एप्लिकेसनको विस्तृत रूपमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। र साथीहरू, तपाईले यहाँनिर तलपट्टि रिभ्यू हेर्न सक्नुहुन्छ, धेरै राम्रो रिभ्यूहरू गरेका छन् व्यक्तिहरूले, धेरै राम्रो एप्लिकेसन छ। साथीहरू, तपाईहरूले यो एप्लिकेसनबाट कुनै पनि केटाको फोटोलाई केटीको फोटोमा चेन्ज गर्न सक्नुहुन्छ र कुनै पनि केटीको फोटोलाई केटाकोमा चेन्ज गर्न सक्नुहुन्छ। र सँगसँगै तपाईले यहाँनिर देख्न सक्नुहुन्छ भर्खरको मान्छे चाहिँ यस्तो देखिनेछ बुढो हुँदाखेरि र बुढो मान्छे कस्तो देखिन्छ भर्खरको हुँदाखेरि तपाईले त्यो पनि चेक गर्न सक्नुहुन्छ। त्यसरी एडिट गर्न सक्नुहुन्छ आफ्नो मोबाइलमा रहेका फोटोहरूलाई। साथीहरू, जम्मा 6 MB को एप्लिकेसन रहेको छ यो। एप्लिकेसनलाई तपाईले इन्स्टल गर्नुहोला। अब इन्स्टल गरिसकेपछि यो एप्लिकेसनलाई ओपन गर्नुहोस्।
साथीहरु, यो एप्लिकेसनलाई ओपन गरेपछि तपाईहरुको मोबाइलमा एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईले देख्न सक्नुहुन्छ तपाईहरुको मोबाइलको क्यामेरा चाहिँ डाइरेक्ट ओपन हुन्छ। यहाँबाट तपाईले कुनै पनि फोटो क्लिक गर्न सक्नुहुन्छ र त्यसपछि तपाईहरुले साथीहरु यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ फेस, सेलिब्रिटी र अल फोटो भनेर लेखेको छ। तपाईहरुले यहाँनिर अल फोटोमा टच गर्नुपर्ने हुन्छ। यदि तपाईहरुले कुनै पनि केटा अथवा केटीको फोटोलाई चेन्ज गर्न चाहनुहुन्छ भने, जस्तै यहाँ एउटा केटीको फोटो रहेको छ, यहाँ तपाईहरुले अल फोटोमा टच गरेपछि तपाईहरुको मोबाइलको ग्यालेरीमा रहेका सबै फोटोहरू यहाँ देखाइनेछ र तपाईले यहाँबाट त्यो पिक्चरलाई सिलेक्ट गर्नुहोला जुन पिक्चरलाई तपाईले चेन्ज गर्न चाहनुहुन्छ। जस्तै मैले यो केटीको फोटोलाई एकचोटि टच गरेर सिलेक्ट गरेँ र यहाँ हेर्नु, सिलेक्ट गरेपछि एकैछिन मैले प्रोसेस लिन्छ, प्रोसेसिङ the photo भनेर लेखेको छ। तपाईले त्यही फोटोलाई सिलेक्ट गर्नुहोला जुन फोटोलाई तपाईले एडिट गर्न चाहनुहुन्छ। र अब तपाईले देख्न सक्नुहुन्छ यो प्रोसेस भइसकेको छ। प्रोसेस भएपछि साथीहरु तपाईहरुको मोबाइलमा फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तलपट्टि तपाईले देख्न सक्नुहुन्छ ओरिजिनल, स्माइल। तपाईले यो स्माइलमा टच गरेर यो फोटोलाई हँसाउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यो फोटो हाँसिसकेको छ। ओरिजिनलमा चाहिँ यो फोटो यस्तो थियो र हाँस्दाखेरि देख्न सक्नुहुन्छ यो फोटो यस्तो छ। र त्यसपछि तपाईले ओल्डमा टच गरेर यो फोटोलाई बुढो हुँदाखेरि कस्तो देखिन्छ तपाईले त्यो पनि चेक गर्न सक्नुहुन्छ। र त्यसपछि तपाईले यहाँ योङमा टच गरेर तपाईले यहाँनिर देख्न सक्नुहुन्छ योङमा टच गरेर तपाईले यो फोटोलाई चेक गर्न सक्नुहुन्छ यो भर्खरको हुँदाखेरि कस्तो देखिनेछ। र अब चाहिँ साथीहरु तपाईलाई म बताउन गइरहेको छु कसरी यो फोटोलाई तपाईले केटाको फोटोमा चेन्ज गर्ने। केटाको फोटोमा चेन्ज गर्नको लागि तपाईहरु यता साइडमा आउनुपर्ने हुन्छ र यहाँ साइडमा आएर तपाईले देख्न सक्नुहुन्छ मेल, MALE मेल लेखेको छ। तपाईले यो मेलमा एकचोटि टच गर्नुहोला। मेलमा टच गरेपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो फोटो चाहिँ केटाको फोटोमा सेलेक्ट भइसकेको छ अथवा चेन्ज भइसकेको छ। तपाईले यहाँ चाहिँ यसमा दाढी पनि लगाउन सक्नुहुन्छ। दाढी लगाउनको लागि यहाँ फुल बियर्ड भनेर लेखेको छ। यो फुल बियर्डमा टच गरेर तपाईले यसलाई दाढी पनि राख्न सक्नुहुन्छ। यो फोटोमा यहाँनिर देख्न सक्नुहुन्छ यो फोटोमा दाढी पनि आइसकेको छ। यसमा थुप्रै अप्सनहरू छन् साथीहरू, तपाईले यहाँनिर देख्न सक्नुहुन्छ थुप्रै अप्सन। यहाँ देख्न सक्नुहुन्छ यो चस्मा लगाउँदा कस्तो देखिन्छ, प्यानमा कस्तो देखिन्छ, तपाईले यसरी चेक गर्न सक्नुहुन्छ यिनी फोटोहरूलाई। जस्तै मैले यहाँ मेलमा टच गरेँ र त यहाँ तपाईले देख्न सक्नुहुन्छ यो मेलमा चेन्ज भइसकेको छ। र साथीहरू अब चाहिँ तपाईले यो आफ्नो मोबाइलको ग्यालेरीमा सेभ गर्नको लागि के गर्नुपर्ने हुन्छ, तपाईले आफ्नो मोबाइलको ग्यालेरीमा यो फोटोलाई सेभ गर्नको लागि यहाँ एड टु कलेज भनेर लेखेको छ। तपाईले यो एड टु कलेजमा एकचोटि टच गर्नुहोला। एड टु कलेजमा टच गरेर तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो केटीको फोटो थियो र यो केटीको फोटोबाट केटाको फोटो हुँदाखेरि यस्तो देखिनेछ। तपाईले यसरी नै कुनै पनि केटाको फोटोलाई केटीको फोटोमा नि सिलेक्ट गर्न सक्नुहुन्छ। र साथीहरू तपाईले यसरी नै कुनै पनि केटाको फोटोलाई केटीको फोटोमा नि चेन्ज गर्न सक्नुहुन्छ। केटीको फोटोमा तपाईले सिलेक्ट गर्नुभयो भने त्यो अवस्थामा तपाईले यहाँ मेल देखाएको छ, यहाँ फिमेल देखाउँछ। यदि तपाईले कुनै पनि र साथीहरू तपाईले यसरी नै कुनै पनि केटाको फोटोलाई केटीको फोटोमा चेन्ज गर्न सक्नुहुन्छ। यदि तपाईले कुनै पनि केटाको फोटोलाई केटीको फोटोमा चेन्ज गर्न खोज्दाखेरि यहाँ तपाईहरुको मोबाइलमा यो मेलको ठाउँमा फिमेल आउँछ। तपाईले यो फिमेलमा टच गरेर कुनै पनि केटाको फोटोलाई केटीमा चेन्ज गर्न सक्नुहुन्छ। र साथीहरू अब चाहिँ यसलाई आफ्नो मोबाइलको ग्यालेरीमा सेभ गर्नको लागि तपाईले यहाँ माथिपट्टि एउटा डाउनलोडको एरो देखाउँदैछ। यो डाउनलोडको एरोमा एकचोटि टच गर्नुहोला। डाउनलोडको एरोमा टच गरेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ सेभ टु सक्सेसफुल्ली भनेर लेखेको छ। यो चाहिँ तपाईहरुको ग्यालेरीमा गएर सेभ भइसकेको छ। यहाँनिर तपाईहरुलाई मैले देखाउँदैछु यो चाहिँ मेरो मोबाइलको ग्यालेरीमा सेभ भयो कि नै। मैले ग्यालेरी ओपन गरेँ र यहाँनिर तपाईले देख्न सक्नुहुन्छ मैले बनाएको फोटो यहाँ सेभ भइसकेको छ। र साथीहरू अब चाहिँ म तपाईहरुलाई देखाउन गइरहेको छु कसरी तपाईहरुले कुनै पनि केटाको फोटोलाई केटीको फोटोमा चेन्ज गर्न सक्नुहुन्छ। जस्तै यहाँ अल फोटोमा मैले टच गरेँ। अल फोटोमा टच गरेपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ मेरो ग्यालेरीमा रहेको सबै फोटोहरू यहाँ देखाउँदैछ। र यो एउटा फोटोलाई मैले टच गरेर सेलेक्ट गरेँ र यो सेलेक्ट गरेपछि एकैछिन प्रोसेस लिइराखेको छ। यो चाहिँ साथीहरू केटाको फोटोलाई कसरी केटीको फोटोमा चेन्ज गर्ने त्यसको बारेमा बताउन गइरहेको छु। अब यहाँनिर देख्न सक्नुहुन्छ यो प्रोसेस भइसकेको छ। प्रोसेस भएपछि तपाईहरुले यहाँ साइडतिर आउनुपर्ने हुन्छ। र साथीहरू तपाईले यहाँनिर देख्न सक्नुहुन्छ फिमेल, तपाईले यो फिमेलमा एकचोटि टच गर्नुहोला। फिमेलमा टच गरेर तपाईले देख्न सक्नुहुन्छ यो फोटो चाहिँ फिमेल भइसकेको छ, भन्नाले केटाको फोटो चाहिँ केटीको फोटोमा कन्भर्ट भइसकेको छ। र अब चाहिँ तपाईहरुलाई यसलाई आफ्नो मोबाइलको ग्यालेरीमा सेभ गर्नको लागि एड टु कलेज भनेर लेखेको छ। यो एड टु कलेजमा एकचोटि टच गर्नुहोला। एड टु कलेजमा टच गरेपछि तपाईहरुको मोबाइलमा फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यसपछि तपाईहरुले यहाँ माथिपट्टि एरो देख्न सक्नुहुन्छ, डाउनलोडको एरो। यो डाउनलोडको एरोमा एकचोटि टच गर्नुहोला।
टच गरेपछि साथीहरू यो फोटो चाहिँ तपाईहरुको मोबाइलको ग्यालेरीमा गएर सेभ भइसकेको छ र यहाँनिर तपाईले देख्न सक्नुहुन्छ केटाको फोटो केटीको फोटोमा चेन्ज हुँदाखेरि यस्तो देखिनेछ। यो चाहिँ एउटा केटाको फोटो हो र मैले यो फोटोलाई केटीको फोटोमा चेन्ज गर्दा तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो केटीको फोटोमा चेन्ज भइसकेको छ। यसरी साथीहरू तपाईहरुले आफ्नो साथीभाइहरूसँग मजाक गर्न सक्नुहुन्छ, फन गर्न सक्नुहुन्छ। यहाँ थुप्रै अप्सनहरू रहेका छन्, तपाईले यी मध्ये कुनै पनि अप्सनलाई युज गर्न सक्नुहुन्छ। चस्मा लगाउँदाखेरि यस्तो देखिन्छ, अर्को सनग्लासेस लगाउँदाखेरि कस्तो देखिन्छ। त्यसरी तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ सनग्लासेस लगाउँदा यस्तो देखिन्छ। यिनी सबै फोटोहरूलाई आफ्नो मोबाइलको ग्यालेरीमा सेट गर्नको लागि एड टु कलेजमा टच गरेर यहाँ माथिपट्टि डाउनलोडको एरो देखाएको छ, यो डाउनलोडको एरोमा टच गर्नुहोला र यिनी फोटोहरू तपाईहरुको मोबाइलको ग्यालेरीमा गएर डाइरेक्ट सेभ हुन्छ। साथीहरू धेरै राम्रो एप्लिकेसन रहेको छ आफ्नो साथीभाइहरूको मजाक उडाउनको लागि अथवा कुनै पनि फोटोहरूलाई केटाको अथवा केटीको फोटोलाई केटाको फोटोमा चेन्ज गर्नको लागि धेरै राम्रो एप्लिकेसन रहेको छ। यदि तपाईहरुले पनि कुनै पनि केटाको फोटोलाई केटीको फोटोमा अथवा कुनै पनि केटीको फोटोलाई केटाको फोटोमा चेन्ज चाहनुहुन्छ भने एकचोटि यो एप्लिकेसनलाई प्रयोग गरेर हेर्नुहोला। तपाईहरुले आफ्नो साथीभाइको फोटोहरूलाई पनि केटाको बनाउन सक्नुहुन्छ अथवा आफ्नो कुनै पनि साथीभाइको केटाको फोटोलाई केटीको फोटोमा चेन्ज गर्न सक्नुहुन्छ। धेरै राम्रो एप्लिकेसन रहेको छ। यदि तपाईहरुले आफ्नो मोबाइलमा फोटो एडिटिङ गर्नुहुन्छ भने एकचोटि यो एप्लिकेसनलाई ट्राई गरेर हेर्नुहोला। हस्त साथीहरू आजलाई यति र अझैसम्म तपाईहरुले यो युबी एडभाइस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोस्। यो भिडियोको तलपट्टि तपाईहरुलाई एउटा सब्स्क्राइबको बटन देखिँदैछ, त्यसलाई टच गरेर सब्स्क्राइब गर्नुहोला र सँगसँगै आएको घन्टीको आइकनलाई नि प्रेस गर्नुहोला। यदि यो भिडियो तपाईहरुलाई राम्रो लाग्छ भने प्लिज लाइक र सेयर गर्नुहोस्। यदि तपाईहरुको कुनै पनि सल्लाह सुझाव छ भने तल कमेन्ट बक्समा आफ्नो सल्लाह सुझाव टाइप गरेर कमेन्ट गर्नुहोला। हस्त साथीहरू फेरि अर्को भिडियोमा भेटौँला।